कमला पराजुली, राष्ट्रिय महिला आयोगको अध्यक्ष। हामी अहिले यहाँ अनुगमनको क्रममा आएका हौँ र आज यहाँको अवस्था हेर्दा चाहिँ हामी एकदमै जे हामीले सुन्यौँ, रिपोर्टिङहरू सुन्यौँ होइन, यहाँको प्रहरीबाट, सुरक्षा निकायबाट र यहाँको ओसिएमसीबाट सुनेको रिपोर्टिङबाट हामी एकदमै संवेदनशील भएका छौँ यो अवस्थाबाट। र हामीले राष्ट्रिय महिला आयोगले गर्ने भनेको हामीले खबरदारी नै हो। हामीले सुरक्षा निकायसँग हामीले समन्वय गर्ने हो, सहकार्य गर्ने हो। हामीले यसको न्यायिक रूपमा हामीले माथिबाट हामीले त्यहाँ पनि हामीले खबरदारी गर्ने हो पोलिसीको लागि। र कानुन छ, भएको कानुन कार्यान्वयन भएन। आफ्नै घर परिवारमा, समाजमा, विद्यालयमा यहाँहरूले नै गर्नुभएको रिपोर्टिङ अनुसार जब छोरी, आमा, दिदी बहिनीहरू असुरक्षित भएको अवस्था छ भने हामीले यसलाई नीतिगत रूपमा के गर्ने, सामाजिक रूपमा के गर्ने भन्ने ढङ्गले नै हामीले एक्सन ओरिएन्टेड हुनु पर्यो। र जम्मै एक्सन हामीले गर्ने कुरा होइन कि जसको लागि हामीले स्थानीय तहसम्म हामीले समन्वय गर्नुपर्छ, जसको पहल र भूमिका हामीले गरिरहेका छौँ। पछिल्लो समयमा सञ्चार माध्यमहरूमा आउँदा हिंसा बढेको अवस्था देखिएको छ। यसको एउटा कारण भनेको महिलाहरू सशक्त रूपमा घर बाहिर निस्किन थालेर हो भने अर्को अहिले आइरहेको एउटा विद्युतीय हिंसा पनि बढेको कारणले गरेर थप हिंसा बढेको अवस्था छ। र अब यसलाई नियमन गर्नको लागि पनि हरेक ठाउँमा हरेक ठाउँका सेवा प्रदायक निकायहरूले त्यतिकै जवाफदेही हुनुपर्छ र स्वयं हामी सम्बन्धित व्यक्तिहरू पनि त्यतिकै सचेत र सजग हुनुपर्ने अवस्था छ।